जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र निर्वाचन सुरक्षा हाम्रो दायित्व लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। बारा निजगढ नगरपालिका 11 रतनपुरबाट अवैध लागुऔषध गाँजा 12 किलो 230 ग्राम सहित दुईजनालाई फागुन 26 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जितपुर सिमरा उपमहानगरपालिका 19 इनरुवाका 35 वर्षीय फिरोज देवान र रौतहट गौरु नगरपालिका 9 का 19 वर्षीय तरबेज आलम रहेका छन्। अस्थायी प्रहरी पोस्ट रतनपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त परिमाणको लागु औषध र दुईवटा मोटरसाइकल बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। माननीय गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 20 गते नेपाल प्रहरी प्रधान कार्यालय स्थित केन्द्रीय निर्वाचन सेल र कमान्ड सेन्टरको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री अर्यालले केन्द्रीय निर्वाचन सेलबाट सबै जिल्लास्थित निर्वाचन सेलबाट भइरहेको काम कारबाही एवं गतिविधि बारेमा जानकारी लिनुभएको थियो। गृहमन्त्री अर्यालले निर्वाचन सेलबाट भइरहेको काम कारबाहीको प्रशंसा गर्नुहुँदै निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गराउन थप सक्रिय भई कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा काठमाडौँ उपत्यका प्रहरी कार्यालय तथा मातहत कार्यालयका प्रमुख एवं कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन सम्बोधन कार्यक्रम फागुन 25 गते सम्पन्न भएको छ। प्रहरी महानिरीक्षक कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, भयरहित एवं निष्पक्ष वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन सम्पूर्ण प्रहरी कर्मचारीहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको र यसले संगठनको समग्र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको बताउनु भएको थियो।
प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई ऐतिहासिक रूपमै शान्त, पुनर्निर्वाचन गर्न नपर्ने गरी शान्त र व्यवस्थित रूपमा सम्पन्न गर्न सक्नुभएकोमा, यो सफल रूपमा सम्पन्न गर्न सकेकोमा म नेपाल प्रहरीको केन्द्रदेखि आधारभूत तहसम्म, स्थानीय तहसम्म कार्यरत सकल दर्जाका सबै प्रहरी कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु।
काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीहरूलाई फागुन 28 गते शुभकामनासहित विदाई गरिएको छ। आफ्नो कार्य अवधि सफलतापूर्वक सम्पन्न गरेका निर्वाचन प्रहरीहरूलाई 77वटै जिल्ला प्रहरी कार्यालयहरू एवं मातहत प्रहरी कार्यालयहरूद्वारा उनीहरूलाई प्रमाणपत्र प्रदान गर्नुका साथै आगामी जीवनको प्रगति र समृद्धिको कामनासहित विदाई गरिएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष नबिना खत्री कार्कीले नेपाल प्रहरीको नियमित बजेटबाट नयाँ निर्माण हुने आसरा सुधार केन्द्र रानीबारीको कार्यालय तथा ब्यारेक भवनको चैत 2 गते आयोजित एक कार्यक्रमबीच शिलान्यास गर्नुभएको छ। कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, आसरा सुधार केन्द्रका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।